नेपाल गरिब देश हो, यो हामी सबैलाई थाहा भएकै कुरा हो। तर त्यस्तो भन्दैमा सबै नेपाली गरिब भने छैनन्। केही नेपाली त संसारकै धनीहरूको लिस्टमा समेत नाम लेखाउन सफल भएका छन्। आज हामी एकजना यस्तो पब्लिक फिगरको बारेमा कुरा गर्न जाँदैछौँ जसलाई मन्त्रीहरूको कुबेर भन्दा पनि फरक नपर्ने रहेछ। उनी हुन् गण्डकी प्रदेशका कानुन, सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापा। उनको सम्पत्ति विवरण पढ्न थाल्यो भने टिकटकको टाइम लिमिटले पनि धान्दैन। त्यसैले आज उनको सम्पत्तिको छोटकरीमा विवरण सुनाउँछु। अस्ति भर्खर अनलाइन खबरमा उनको बारेमा समाचार प्रकाशित भएको थियो। त्यसमा भनेको छ, पोखराका घर जग्गा व्यवसायी थापाको पोखरा महानगरको प्राइम लोकेसन नयाँ बजार, लेकसाइड र महेन्द्र पुलमा 6वटा घर छन्। उनले करोडौँ रुपियाँ खर्चिएर नयाँ बजारमै पुरानो शैलीको घर बनाएका छन्। त्योसँगै उनीसँग 118 कित्ता जग्गा छ, 3टा होटल छ, 2वटा व्यावसायिक मल छ, 7,57,000 कित्ता सेयर छ, 7 करोड 19 लाख ब्याङ्क ब्यालेन्स छ, 2 करोड 25 लाख पर्ने 2वटा गाडी छ, 15 तोला हिरा छ, 90 तोला सुन छ, 50 तोला चाँदी छ। अझ अन्य सानातिना त कति होलान् कति। उनले आफ्नो सम्पत्तिको मुख्य स्रोत चाहिँ पुर्ख्यौली सम्पत्ति र व्यवसाय भनेका छन्। धन्न प्रचण्ड जस्तो गरिब भएको रिपोर्ट चाहिँ उनले देखाएका रहेनछन्। यो चाहिँ राम्रै कुरा हो। अझ अर्को राम्रो कुरा चाहिँ सम्पत्ति टन्न भएपछि अब भ्रष्टाचार त उनलाई पक्कै गर्नु पर्दैन। त्यसैले जहिलेसम्म टिक्नुहुन्छ तबसम्म राम्रो काम गर्नुहोस्, किनकि धनले मात्र होइन राम्रो कामले पनि पत्रिकामा तपाईँको नाम पढ्न पाइयोस्। धेरै धेरै शुभकामना छ। यो भिडियो मन परेमा लाइक, कमेन्ट वा फलो गर्न चाहिँ नबिर्सिनु होला।